आज चाहिँ छ लु आँपको अचार लु यसरी साँधेको। यो चाहिँ मैले सेरुइन पेटमा हुँदा यस्तै खाएको थिएँ, त्यही भएर अरुणालाई यस्तै टाइपको बनाएँ भनेको। आफूलाई बनाउने ढङ्ग छैन, त्यही भएर छोरीले बनाएको। अनि धराने बङ्गुर, धराने आँपको अचारसँग कता राखेको पनि खुट्टा चाहिँ, खुट्टा नि अलिकति सकाइदिनु पऱ्यो हिजोको।
हिजोको मासुको थाक हाल्नु हुने के अरे त्यो थिएन।
त्यो भरे आउँछ। धरानको कोसेली आमाले ल्याउनु भएको यो चाहिँ खाएँ ल लु, पहिलोचोटि मासै खानु पर्यो।
एक वर्ष लिएको कोसेली सासूले।
एक वर्षको भारी बोकेर आउनु भएको।
एक वर्ष के, एक वर्ष कति महिना भयो?
खै त वैशाख जेठ 3 महिना।
ल दाजु।
ढकाल बाजेको खुट्टा।
मलाई चिन्नुभयो?
खुट्टा र सुँगुरको सातो जुत्छ क्या।
ए हो, ल चिन्नुभयो आफूले?
धरानमा
आराम त सबै हुनुहुन्छ दाजु, नमस्ते।
धरानमा तिम्माको बहिनीले खुवाउनु भएको थियो क्या यस्तो अचार चाहिँ।
हजुर। ए अनि अहिले कता हुनुहुन्छ दाजु?
ज्वानो पड्काएको रातो दाल पनि छ, यता पनि छ यता पनि छ, दाल त दुईतिर रहेछ।
म त एउटा कुरा सोध्नु पर्यो भनेर नि दाइलाई।
मिठो छ। काली निङ्ग्रो पनि छ यहाँ साथमा, फर्सीको मुन्टा, काली निङ्ग्रो टक्क लाएर।
मैले घर बेचेको होइन, के अरे त्यो घर पास गर्दा हामीले चाहिँ के केमा चाहिँ हामीले उयो तिर्नुपर्छ दाइ?
नम्बर 1।
हजुर। मैले त सस्तैमा बेचिदिएको नि, 160मा बेचेको। अनि त्यहाँबाट छैन, आज गर्नुपर्ने के दाइ, अनि म त थाहा छैन नि त, अब महिना लिइसकेर पनि।